हामी अब शनिबार मनाउनलाई दाजु डाक्टर रामप्रसाद उप्रेती माइलो दाजुमा जाँदैछौँ। अब खाना खान बोलाउनु भएको आज। अब बिस्तारै लाग्दैछौँ, तयार भयौँ। अघि पुगिसक्नुभयो, कार्यक्रम सुरु भइसक्यो अरे। अब जाँदैछौँ हामी पनि बिस्तारै। अब यहाँ यो चाहिँ मेरो घरबाट अब हामी लाग्यौँ। दुईजना आउन बाँकी छ। उनीहरू आएपछि अहिले फेरि हामी हात्तीगौडातिर लाग्दैछौँ। यहाँ भान्जाले ड्राइभिङ। घरमा हाम्रो माल्दै हुन्, उनकैमा जाँदैछौँ। हाम्रो तालिम केन्द्र तालिम केन्द्र हो। अब यहाँबाट माथितिर उत्तर लागेपछि हात्तीगौडातिर लाग्छौँ हामी। र यहीँ छेउमा टिचिङ हस्पिटल छ। यो एरिया चाहिँ यतापट्टि चाहिँ क्याम्प भयो, आर्मीको क्याम्प भयो यतापट्टि। र टिचिङ हस्पिटल पनि यहीँ छ। बारेटार एकदमै सेन्टर पर्छ। यहीँ नजिकै अस्ट्रेलियन एम्बेसी पनि यहीँ नै छ, अमेरिकन एम्बेसी पनि यहीँ छ, चाइना एम्बेसी पनि यहीँ छ, रसियन एम्बेसी पनि यहीँ छ। र यो चाहिँ एकदमै सेन्टर र केपी बा बस्ने, प्रधानमन्त्री बस्ने निवास पनि यहीँ यही बारेटारमै छ। केन्द्रमै परेको हुनाले साह्रै भिआइपी एरिया पनि भनिन्छ। अब हामी बिस्तारै लाग्दैछौँ, भान्जाले ड्राइभिङ गर्दैछन्। यो भान्जाको फर्स्ट ड्राइभिङ हो काठमाडौँको लागि चाहिँ। राम्रो हाँक्छन् भाइले, हाँकेको लगभग 20 वर्ष जति भयो, राम्रो एक्सपिरियन्स छ। यो यतापट्टि निर्मल निवास, पारसको घर यही हो, यो पारसको घर हो। यहाँदेखि पुरै परसम्म नै पारसको घर हो। चाहिँ अमेरिका जानु पर्यो भने अमेरिकन एम्बेसी चाहिँ यही हो। पर झन्डा उठ्दैछ। आज शनिबार भएर कोही गएका छैनन्। We support Ukraine भनेर लेखिएको छ। अब कतिको भिसा लाग्छ, कतिको लाग्दैन। अब यहाँ हाम्रो कान्छी दिदी पनि अमेरिका जाने तर्खर गर्दैछिन्। छोरी उतै छन्, भेट्न जाउँ भनेर चाहिँ तर्खर गर्दैछन्। अहिले उहाँ भोट भएको हुनाले भिसा नलाग्ने सम्भावना धेरै देखिएको हुनाले चाहिँ अहिले बसिराखेकी छिन्। बाँसबारी गङ्गालाल हस्पिटल यही हो। यो गङ्गालाल हस्पिटल यो हो। यो बाँसबारी एरिया पऱ्यो। अब यहाँदेखि लगभग 500 मिटर जति छ, 500 मिटर जति चाहिँ मा हात्तीगौडा आउँछ। यहाँ छेउमा एउटा गायत्री मन्दिर पनि छ। त्यहाँ कहिलेकाहीँ यज्ञ यसो लाउनु पर्यो भने, बर्थडे सर्डेमा कसैको जाप गर्नु पर्यो भने हामी यहीँ नै आउँछौँ। ऊ यही हो गेट चाहिँ, यो गायत्रीको हो यो। अब चाहिँ हामी ठ्याक्कै हात्तीगौडा दाजुकोमा आइपुग्यौँ। माथि कार्यक्रम सुरु भइसक्यो। अलि रिसाउँदै पनि हुनुहुन्थ्यो। अब के कस्तो छ माथिको कार्यक्रम, माथि गएपछि अब लाइभ पनि हुन्छ। पर बसेछन् उनी, टिकटक बनाउन बसेछन्। ए तल यहाँ बन्द रहेछ भित्रबाट, यसलाई खोल्नुपर्छ यसरी। ल यो बिस्तारो लाउँ है यो। ल अब हामी प्रवेश गरियो यहाँ। ओ सानो यो पनि रहेछ है, लुरेलाई पनि ल्याएको रहेछ। साईराम साईराम। हामी प्रवेश गऱ्यौँ। बुवालाई ढोगेँ, बुवालाई ढोगेँ, यता ढोगेँ। अब यहाँ दाजुहरू माथि हुनुहुन्छ, माथि हुनुहुन्छ। ओम नमः शिवाय। अब यी मिरर यतापट्टि दाजु अघिदेखि इन्तजार गरिराख्नु भएको छ, इन्तजार गरिराख्नु छ। पहिला दाजुलाई दर्शन गरेँ, अब यतापट्टि माल दिदीलाई पनि दर्शन गरेँ, यता बाबुजीलाई पनि दर्शन गरेँ।
बुहारी ल आशीर्वाद छ ल एकदम ल आशीर्वाद छ। ओहो ल बुहारी ल बुहारी भयो भएन?
हामी ढिलो भयो होला है।
होइन, ठिकै छ, ठिकै छ, हुँदैछ।
यता भान्जा, यता अब म पहिला यतापट्टि हाम्रो थानीमा ढोग्ने चलन छ।
भित्र किचनपट्टि पनि एकचोटि भाउजूहरूलाई
पहिला थानीमा ढोग्छु म। यो चाहिँ हाम्रो थानी हो। बुवा ल बुवा आशीर्वाद दिनु, सम्पूर्ण आशीर्वाद दिनु। दाजुकोमा आइपुग्यो, दाजु पनि खुसी हुनुभयो।
सबै भाइ बहिनीहरू आएका छन् अनि भान्जा बुहारी सबै आएका छन्।
अघिदेखि पर्खिनु भएको रहेछ। हजुर
अब बहिनी इन्दिरा पनि अब आउँदैछन् अनि अब कुसुम बहिनी आइपुगिन्, ज्वाइँ साहब आउँदै हुनुहुन्छ, भाइ सागर पर्मिला।
हजुर। अब यता भित्र के हुँदैछ?
भित्र चाहिँ अब भित्र चाहिँ अब आज मिठो मसिनो खाने सबैजना फ्यामिली गेट टुगेदर हो।
हजुर।
त्यसको लागि अब भाइ सागर पनि आफ्नो धमाधम भाइ सागर टिकटकमा
भाइ सागर यता टिकटकमा बल गर्दैछ। आज त पुरै गेटअप राम्रो रहेछ त।
गेटअप राम्रै छ।
अब यतापट्टि पहिला दर्शन गरौँ।
अब
यहाँ मेरो माइली भाउजूलाई दर्शन गरेँ।
यतापट्टि ल भाउजूलाई दर्शन
ल ल दर्शन गरेँ।
Welcome, ल आशीर्वाद छ।
भाउजूको दर्शन गर्नु।
अनि
अनि अब राजु पनि छ यता बाहिर बाँच्ने केटाहरू, राजु हो, राजु छ।
ल यहाँ डग ल पछाडि राजु छ। अब यता दाजुले कता लानुहुन्छ?
अहिले यतापट्टि अब पहिला मन्दिर आज श्रावण महिना पहिला भगवान् भोलेनाथ जय
मन्दिरतिर लानुहुन्छ। साउन जय भोले बाबा जय भोले बाबा जय। ए यो चाहिँ मेरो मालाजुको चाहिँ एउटा पुण्य ठाउँ, पुण्य ठाउँ, यो एउटा धार्मिक स्थल भने पनि हुन्छ।
भगवान् भगवान् पुण्य ठाउँ अनि भगवान् सबले हुन्छ।
यहाँ जता हेर्नु यो यी जति पनि यी अखण्ड 25 वर्षदेखि अखण्ड बत्ती हो यो अखण्ड बत्ती।
यसरी भगवान्को छ। यो अखण्ड बत्ती बलेको छ 25 वर्षदेखि, अखण्ड बत्ती 25 वर्षदेखि
र यी सबै जति पनि दाजुले ल्याउनु भएको छ सबै यो तीर्थस्थलबाटै ल्याएको चिजहरू हो।
तीर्थस्थलबाटै ल्याएका हुन्। यो कन्याकुमारी, कैलाश मानसरोवर, मथुरा, वृन्दावन, हरिद्वार, यी सबै यो बिहान बिहान
यो यस्तो छ। ए सबैभन्दा राम्रो चाहिँ मलाई यो दाजुले ल्याएको यो रामायण किताब, ठुलो किताब।
ठुलो किताब, ठुलो ठुलो छ, यता छ, यतापट्टि बजरङ्ग बलीको भयो, भगवान् विष्णु सबै ठाउँ उहीँबाट ल्याएका।
यता साई बाबाको पाउ भयो, बजरङ्ग बली, यो सम्पूर्ण यो जति पनि यो शालिग्रामहरू सम्पूर्ण दाजुले पुण्य एकदमै तीर्थस्थलबाट ल्याएको।
यी डमरू समरू सबै छन् यहाँ, सबै बजाउने बाजा गाजा, यी वाद्य वादन, हार्मोनियमहरू, डमरू समरू, शङ्ख हुनुहुन्छ।
यो डमरूहरू सबै छ यहाँ। यहाँ वाद्य वादनहरू यी दाजु अलिकति यो म्युजिक सम्बन्धी पनि सोखिन हुनुहुन्छ, अहिले सुनाउनुहुन्छ।
अनि ओम नमः शिवाय छ यतापट्टि, त्यो श्रीकृष्णका भजन।
ओम नमः शिवाय भइहाल्यो। र
कहिले कहिले तिमी मथुरामा, कहिले वृन्दावनमा, कहिले काहीँ त आऊ न कृष्ण हाम्रो घर आँगनमा भन्दै भगवान् कृष्णका भजनहरू। दाजु तिम्रा बलराम सखी प्यारी राधा, तिमी भने राधा कै हौ, हामी किन प्यासा कृष्ण कहाँ छौ भनेर। यस्तो जय श्री कृष्ण
जय श्री कृष्ण। अब बाँकी हामी कार्यक्रम बिस्तारै गरौँला, अहिलेलाई स्टप गरौँ।
गर्दै जान्छौँ, गर्दै जान्छौँ। हुन्छ ल।
यसै गरी यहाँ भिनाजु, हाम्रो भिनाजु माइला भिनाजु पनि आउने क्रम हुँदैछ। ल स्वागतको लागि यहाँ सबै दाजुले यता कान्छी बहिनी सबैतिर अब दाजुले स्वागत गर्दै हुनुहुन्छ सबैलाई।
सबैजना अब कान्छी बहिनी पनि आइपुगी।
सबै खुसी हुनुभयो दाजु आज। ल पारिवारिक यो चाहिँ हाम्रो जहिले पनि पारिवारिक जमघट भइरहन्छ हाम्रो यो एकता चाहिँ, यो एकता जहिले पनि कायमै रहन्छ।
त्यो राजुले टेबल सारिदियो। जमघट हुन्छ। आमालाई पनि पठाइदिनु, आमालाई देखाइदिनु सबै भान्जा ज्वाइँ बहिनीहरू भाइहरू ज्वाइँहरू सबैजना आएको।
र अब हामी अब बाँकी कार्यक्रम हामी खानपिन पछि फेरि सुरु गरौँला।
फेरि दिउँसोको कार्यक्रम श्रद्धाहरू पनि आउँदैछन्।
टिकटक बनाउने, रिल बनाउने हामी बुहारी आउँदैछिन्, सरदा नाच्ने ओर्ने।
नाच्ने ओर्ने सबै हुन्छ।